र हत्या जस्ता जघन्य अपराधमा संलग्न व्यक्तिहरू विरुद्ध हदैसम्मको कानुनी कारबाही गर्न राज्यले तदारुकता देखाउनु आवश्यक छ। यसका लागि नागरिक समाज र महिला सङ्गठनहरूले निरन्तर आवाज उठाइरहनु अपरिहार्य छ। त्यसैले आज हामीले भूमिगत राजनीतिमा संलग्न अग्रज महिलाहरूको साहस र समर्पणबाट प्रेरणा लिँदै नयाँ पुस्तालाई समेत न्याय, समानता र स्वतन्त्रताको मार्गमा अगाडि बढाउन प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यहाँहरू जस्ता साहसी र हिम्मतिला महिलाहरूले नेपाली समाजको अग्रगति र प्रगतिशील रूपान्तरणका लागि भूमिगत राजनीति मार्फत पुर्याउनु भएको अतुलनीय योगदानको सम्मान, अभिलेखन तथा प्रकाशन मार्फत न्याय र समानताको पक्षमा निरन्तर सक्रिय रहन नयाँ पुस्तालाई समेत प्रेरणा मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु।